चन्द्रकुमारी राईज्यूकोबाट फेरि पनि पाइपको लागि 40,000 गर्नुभएको छ, त्यो पनि ठोक्को ताली भन्दै।
हाम्रा टिएल अध्यक्ष श्री हर्ष बहादुर मङ्ग्रातीज्यूबाट हाम्रा नगरपिता श्री हर्कप्रसाद राईज्यूलाई।
सम्पूर्ण दर्शक महानुभाव धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी छौँ ग्रेन्टीमा र विशेष गरेर चाहिँ नि सहयोग लिएर चाहिँ यति बेला
यो बिल चाहिँ म खोलाको डाइरेक्टर
दाताहरू आइराख्नु भएको छ।
यता दिनुहोस् ल, यता यता मैले लिइसकेँ हजुरलाई। फोटो हुन्छ, उहाँ आएर खिच्नुहुन्छ। अब यसै गरी तपाईँको टोल होइन, कुन टोल हो भन्नु त? हिमालय पृथ्वी टोल संस्थाबाट चाहिँ त्यहाँबाट पनि सहयोग आएको छ। वाचन गरिदिनु हुन म विनम्र अनुरोध गर्छु। तपाईँले आफै नाम भनेर वाचन गरिदिनु होला। धन्यवाद।
ल यति बेला
हामीले आजको यो कार्यक्रममा तपाईँको के गरिरहेको छ भने हाम्रो हिमालय टोल विकास संस्थाबाट यो कोखा खानेपानी टूको लागि हामीले केही रकम जम्मा गरेका छौँ।
आजको श्रमदानको लागि निकै ठुलो सङ्ख्यामा यति बेला हामी देख्न सक्छौँ।
हिमालय टोलको नावली प्रकाशन गर्न खोजिराखेका छु। त्यहाँ उठेको पैसाहरू मैले प्रत्येकको चाहिँ तपाईँको पैसा लिइसकेपछि पारदर्शी गर्नुपर्छ। त्यस कारणले गर्दा मैले उहाँहरूले दिएको रकमले यहाँ चाहिँ धरानवासीमा यस्तो पानीको चाहिँ अब समस्या भइरहेको बेलामा कति फटाहरूले चाहिँ पाइप काट्ने सक्छन् भने कति मनकारी मान्छेहरूले चाहिँ पाइप चाहिँ तपाईँको दिनुपर्छ, यही बेला तपाईँको अझै बढी सहयोग गर्नुपर्छ भनेर सबै जनता लागिराख्नु भएको छ। त्यस कारणले आफूले जति सक्दो हामीले उठाएर ल्याएका छौँ। यहाँ दुईटा एउटा संस्था छ भर्खर अब सानो, हामीले चाहिँ एउटा समिति बनाएका छौँ। दुईटाले हामीले चाहिँ अब यहाँ चाहिँ अब जम्मा गर्दैछौँ यहाँ रकम। त्यस कारणले यसको नावली मैले चाहिँ अब सुनाउन गइरहेको छु। हिमालय टोल संस्था भनेर मैले भनेको छु। एक नम्बरमा छ मन नेपाली 6635, कमल राई 500, सुरेश राई 500, भुवन विक 500, सोमकुमारी लिम्बू 500, विशाल राई 500, गीता राई 1000, सरोज राई 200, यादव कुमार मगर 500, समुद्र राई 500, थामसिंह राई 1000, प्रकाश राई 1000, सुरज राई 500, रामकुमारी राई 500, सुजाता राई 1000, अमरबहादुर श्रेष्ठ 6635, प्रदीप मगर 500, राजमाया राई 500, गङ्गा मगर 500, अन्जु राई 500, जमुना राई 500, जमुना राई 1500, दुईजना पर्नु भएको छ। जमुना ए अर्जुन राई रहेछ है, 1500 दिने जमुना हुनुहुँदो रहेछ 1500, गङ्गा सरदार 500, नरेश श्रेष्ठ 6635, राजन राई 5000, जम्मा 38,105। यो रकम यहाँ जम्मा हामीले गरेका छौँ।
ठोक्को ताली ठोक्को।
र अब फेरि अर्को समिति हाम्रो छ। अब अर्को हाम्रो समिति भर्खर त्यहाँ हामीले चाहिँ के गरेका छौँ भने त्यहाँ एउटा सानो हामीले टोल फेरि टोल टोलमा समिति बनाउँदै हामी जाँदैछौँ, किनभने सबैले मिलेर गऱ्यौँ भने चाहिँ काम सजिलो हुन्छ भनेर हामीले चाहिँ एउटा टिम बनाउँदै जाँदैछौँ। त्यसमा चाहिँ अब तपाईँको यहाँ पैसा रकम चाहिँ अब जम्मा गरेर हिजो अस्ति मात्रै एउटा समिति बनाएको थियौँ। आज यो एकदम छिटो र मिठो धेरै राम्रो पैसा उठेको छ। उहाँहरूको नाम पनि म तपाईँको चाहिँ प्रकाशन गर्दैछु। उहाँको नाम यस प्रकारको छ: आइतराज लिम्बू 6000, लक्ष्मीमाया राई 1000, लक्ष्मी राई 10,000, सावित्री राई 10,000, सविता बराइली 6000, सुनिता राई 500, देउती राई 1000, जिती राई 800, भगवती राई 555, गङ्गा राई 500, लक्ष्मी विक 520, पञ्चमाया विक 500, गणेश लिम्बू 505, बालकुमार लिम्बू 500 गरी जम्मा 38,380 पनि यहाँ जम्मा गरेर जम्मा भनेको 76,000 दुईटा जस्तो जम्मा 76,000 समथिङको पैसा चाहिँ हामीले चाहिँ यहाँ खानेपानी टूलाई हामीले सहयोग गरेर आज फेरि हामी पनि गर्ने सम्भावना हाम्रो अझ बढिराखेको छ, अझै नै बढाउँछौँ र यसै सबैले अब सकेसम्म चाहिँ अब हामीले चाहिँ सहयोग गऱ्यौँ भने यहाँ खानेपानीको लागि समस्या हल हुँदै जान्छ भन्ने चाहिँ अब हाम्रो विचारमा लागेको छ भन्दै अब किनभने आज श्रमदान पनि छ, यति भन्दै म दुई कुरा टुङ्ग्याउँछु। धन्यवाद।
अनि धरान 11बाट पनि अत्यन्तै ठुलो कोका भाग 2 को लागि चाहिँ आर्थिक सहयोग उहाँहरू आफैले लिएर आउनु भएको छ आफ्नो खाने पानीको जो गर्नको निमित्त।
अरू कोही है कोही छ भने आउनुहोस् यहाँ अगाडि, मिडिया हुँदैछ। ल दुईपट्टि
र विशेष गरेर तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ अत्यन्तै ठुलो
ल दिदी पनि यता आउनुहोस्, यहाँ आउनुहोस् दिदी। अनि पैसा चाहिँ
जनसहभागिता आज हामी देखिरहेका छौँ। आजको श्रमदानको त्यो जमात निकै नै व्यापक रूपमा चाहिँ हुने भन्ने कुरा यति बेला हामी सहजै हिसाबमा अनुमान गर्न सक्छौँ भने
यहाँ ल
यति बेला भने चाहिँ हामी ग्रिन टीमा छौँ र कोका खानेपानी र त्यसै गरी सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्नको लागि दाता र आर्थिक सहयोग लिएर यति बेला आइराख्नु भएको छ भने मेयर साहब निकै हुटहुटी भइराखेको भएको छ, किनभने
यो हाम्रो वाचन गर्ने, ल यता आउनुहोस् हजुर, ल यता आउनुहोस्,
छिट्टै अब भने चाहिँ
ल यता आउनुहोस्।
श्रमदानमा चाहिँ यति बेला पाइप तान्नुपर्ने छ, जानुपर्ने छ।
ल म वाचन त गर्न गइरहेको छु, एकजना कता जानुभयो, अन्त तपाईँ यता आउनुहोस्।
दर्शक महानुभाव, जनसागर यति बेला यहाँ हामी देख्न सक्छौँ। ठाउँ ठाउँमा गाडी पुगिसकेको छ श्रमदाता लिनको लागि।
भर्खरै यहाँ तपाईँहरूले सुन्नुभयो होला, पाइपको लागि यसरी गडगडी आउँदा आउँदै म पनि फेरि अहिले सानो एउटा वाचन लिएर आएको छु। सबैभन्दा पहिले मैले वाचन गर्ने गरेको छु यो सुम्निमा पारोहाङको। आज सुम्निमा पारोहाङको यो शनिबार 12 महिना 9 गतेको दिन हाम्रो स्यामचोकवासी हाम्रो भेनाजु भनेर म पहिले पनि सम्मान गरेको छु, दिदी भनेर सम्मान गरेको छु। दिदी र भेनालाई सेवारो भन्न चाहन्छु, सेवारो सेवारो। अनि उहाँले चाहिँ यो सुम्निमा पारोहाङको लागि गर्नुभन्दा अलिकति दुईटा कुरा म थप्न चाहन्छु। योभन्दा अगाडि उहाँले कोका खोलामा धेरै धेरै गर्नुभएको छ, 46,000 जस्तो गर्नुभएको छ। मलाई धेरै खुसी लाग्छ। उहाँहरूको नामहरू पनि शिलामा लेखिएको छ, तर त्यो शिला चाहिँ भर्खर यहाँ मेयर साहबले अलिकति ठाउँ दिनुभएको छ, त्यो ठाउँमा चाहिँ हामी शिला लेख्छौँ, तर शिला लेख्नको लागि पैसाको खर्च अलिकति समस्या होला जस्तो देखियो र अब हामीलाई तपाईँहरूलाई थाहा भएकै हो, कोका खोलामा कति दुःख गरेका छौँ हामीले र हरेक साबुन फ्याक्ट्रीहरू, बेसार फ्याक्ट्रीहरू हरेक दुःख गरेका छौँ। तपाईँहरूको सरसहयोगले नै गर्दाखेरि यत्रो ट्याङ्कीहरू हरेक हरेक हरेकमा त्यत्रो बाघहरू हरेकमा तपाईँहरूको सेवालाई हामी यति जीवनबाट के चाहिँ हाम्रो धरान 15 बस्ने श्री तेजबहादुर राई र उहाँको श्रीमती चन्द्रकुमारी राई अनि छोरा योगेन्द्र राई, बुहारी निमुना राई, लिम्बू राई र विशाल त्रिस राई र मसल राई, बुहारी प्रियङ्का राई, प्रियङ्का गुरुङ राई र छोरी ज्वाइँ योजना राई र ज्वाइँ सुरेन लिम्बू सपरिवारबाट उहाँहरूले गर्नुभएको छ सुम्निमा पारोहाङको लागि 2,10,000 ठक्को ताली हजुर। त्यो मात्र नभएर पानीको अभाव, साथै पाइप काटेको रिस, त्यो रिसले गर्दाखेरि फेरि भेनाजुले तेजबहादुर राई र चन्द्रकुमारी राईज्यूकोबाट फेरि पनि पाइपको लागि 40,000 गर्नुभएको छ। त्यो पनि ठक्को ताली भन्दै म उहाँहरूलाई चाहिँ यो भन्न चाहन्छु।
ल है ताले।
2,10,000 हाम्रो पारा सुन्नुको लागि है, पाइपको ठोक्को ताली ठोक्को। ल धन्यवाद हाम्रो दिदी भेनालाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई सुम्निमा पारोहाङले सदा रक्षा गरोस्, छोराछोरीहरू राम्रो बाटोमा लागुन्, उहाँहरूको भविष्य राम्रो होस् र साथै नाति नातिनाहरूलाई पनि राम्रो होस् भन्दै म अब अर्को एउटा वाचन गर्न गइरहेको छु। यो वाचन चाहिँ अब यस्तो किसिमको छ कि म यो तपाईँहरूलाई अलिकति यो लेख सुनाउन म चाहन्छु।
दाजु जानु न त। कसैले हेल्प गर्नुहोस् हौ यता हाम्रो दाजुलाई। चाहिँ आज चैत्र 9 गते।
सरी है, माफ गर्नुहोस् मैले अलिकति ढिलो गर्दा। अब म तपाईँहरूलाई यो एउटा वाचन गर्न गइरहेको छु। यो वाचन सुनिदिनु होला। यहाँ हाम्रो भनाइ दुई शब्द वाचन गरिदिनु होला अनुरोध छ। दत्तज्यू भन्नुभएको छ, उहाँलाई सेवा। म वाचन गर्न गइरहेको छु। सर्वप्रथम उपमहानगरपालिका धरानको मेयर श्री हर्क साम्पाङ राईज्यू चुनावी एजेन्डाको प्रतिबद्धता अनुरूप धराने जनताको दैनिक अवस्था, पिउने पानीको समस्या समाधान साथै धरानको आर्थिक स्तर वृद्धि, शिक्षा, स्वास्थ्य, उद्योग, कारखाना, रोजगारी, अन्य विकासको निम्ति क्रिस्टल क्लियर भिजन भएको व्यक्ति धराने जनताले पाएको महसुस हुँदा मेयर साहेबलाई हृदयदेखि नै धन्यवाद तथा सफल कार्यकालको शुभकामना भन्छ। मैले पनि सेवा र हजुर। यसै सन्दर्भमा धराने जनतालाई पिउने पानीको समस्या केही हदसम्म समाधान गर्न मेयर साहेबको अभियान उहाँकै नेतृत्वमा खोल्सी खोलादेखि पिउने पानी सङ्कल्प प्रोजेक्ट निम्ति आर्थिक भौतिक सहयोगमा जुटिरहनु हुने सम्पूर्ण सङ्घ संस्था, महानुभाव, श्रमदाताहरू, मिडिया पत्रकार मित्रहरूलाई धेरै धन्यवाद। तर सप्तकोशीको पानी चाहिँ साह्रै आश नगर्नु है भन्ने भन्नुभएको छ। म बालकृष्ण दिपखुम्फा राई थाइला भनेर चिनिनु हुँदो रहेछ। छोरा बुलुङहाङ दिपखुम्फा राई रमन खोटाङ सावा लेखाम्चीमा जन्म भई धरान सोह्र जुरेली पथ निवासी, हाल बेलायतमा श्रीमती यशोदा सिमोहोमा राई, बुहारी वसुधा थुलुङमा राई, नातिनीहरू अभानी र सुभना दिपखुम्पा राई सपरिवार बसोबास छौँ भने धरान घर निवासीमा चेली सुश्री निर्मला देवी दुखुम्पा राई, छोरीहरू निशा, प्रमिला, भतिज र रजिन रहेका छन्। म मेरो परिवार धरानवासी नै हो। धरानकै पानी पिएर जिउनु पर्ने हुन्छ। त्यसैले मेयर सम्पाङज्यूको यस भन्दा पहिला सर्दु खर्दु निशाने खोलाको पिउने पानी सङ्कलन प्रोजेक्टहरूमा पनि हामी धराने बेलायत निवासीहरू बीच मिलिजुली केही रकम सङ्कलन गरी सामूहिक रूपले आर्थिक सहयोग गरेका थियौँ। कोकाहा पिउने खानी प्रोजेक्ट भाग 1 को निम्ति व्यक्तिगत रूपले आर्थिक सहयोग गरेर म मेरो परिवार मन सायले चेली निर्मला देवी दिखुम्का राईको बाहुल्यतबाट गत साल शनिबार 2 वैशाख 2080 15 अप्रिल 2023 को दिन प्रोजेक्ट म्यानेजर श्री दत्त कुमार लिम्बूज्यूलाई पाइप किन्नको निम्ति नेहरू 50,000 साथै उक्त दिन उपस्थित श्रमदातालाई खाना पानीको व्यवस्था गरेको थिएँ। हो, धन्यवाद तपाईँलाई, ताली ठोकिदिनुहोस् त। उहाँको जो जुन पठाउनु भएको पैसा चाहिँ मैले शिलालेखमा लेखेर राखेको छु, तर टाल्नुलाई अब अलिकति समस्या अघि पनि मैले भनेको थिएँ, बिन्ती गरेको थिएँ। अब त टाल्नको लागि ठाउँ पनि भइसकेको छ। हामी छिट्टै नै टाल्ने भनेर अगाडि बढेका छौँ। धन्यवाद तपाईँलाई। यसै सन्दर्भमा कोकाहा पिउने पानी प्रोजेक्ट भाग 2 को निम्ति पनि व्यक्तिगत रूपले आर्थिक सहयोग गर्ने म मेरो परिवार मनसाय भएको हुँदा मेयर साहेबलाई अनुरोध गर्छौँ कि हाम्रो श्रेयदय अग्रजहरूको दिवंगत आत्मालाई सबै सदैव श्री शान्ति मिलोस् भनी आमा स्वर्गीय भद्रसरी दिखुलिम्बा राई, सानो आमा स्वर्गीय मधुमाया दिखुम्लीमा राई, पिता स्वर्गीय पञ्च दिखुम्बा राई, सासु आमा स्वर्गीय कमल कुमारी मुकारुङमा राई, चेली स्वर्गीय कमला देवी दिखुमका राईहरू उहाँहरूको पाँचजनाको स्मरण रहोस् भनेर भन्नुभएको छ। धन्यवाद तपाईँलाई। तपाईँको पितृहरूले तपाईँको परिवारमा आशीर्वाद दिई उहाँहरू स्वर्गीयवासी चाहिँ सुम्निमा पाराङको कोखमा बसेर सबैभरि आशीर्वाद दियोस् भनेर म पनि भन्न चाहन्छु। सेवारो। विवाहित छोरी धरान 8 दुर्गापथ निवासी श्रीमती बिना दिपखुम्पा राई साथै माछा विकास चामलिङ राईको बहुल्यबाट प्रोजेक्ट म्यानेजर दत्त कुमार लिम्बूज्यूलाई 3वटा पाइप किन्नको निम्ति नेहरू 25,000 हस्तान्तरण गरिदिनु हुन आग्रह गर्दै 3वटा पाइप किन्ने केही रकम बाँकी रहेमा निष्ठकर्मठ श्रमदाताहरूलाई पिउने पानीको व्यवस्था गरिदिनु हुन प्रोजेक्ट म्यानेजरज्यूलाई हार्दिक अनुरोध छ। Thank you very much हजुर। सेवारो। अन्तमा यसै मिडिया मार्फत पिउने पानीको पाइपमा आगो लगाई डराउने काट्ने आफ्नै बुद्धि विवेकले वा कसैको उस्कानबाट कुकर्म गर्दै रहनुभएका जोलाई अब उपरान्त विगतको कुकर्म त्यागी गल्तीको पश्चाताप गर्दै एक असल मानव हुन अनुरोध छ। हामी जस्तो अति आवश्यक तत्त्व निर्जीव वा जीवित प्राणी सबैलाई नभई नहुने पिउने पानीमा अवरोध गर्न त्यागी संरक्षण गर्दै धर्म कर्म गर्न लागौँ। यही सबैको लागि भलाइ हुनेछ र धन्यवाद। जय हर्क साम्पाङ, जय धराने जनता, जय धराने जनता। खाइला दिक्खुमका सपरिवार धरान 16 निवासीबाट सबैलाई सेवा रहो भनेको छ हजुर, सेवा रहो। यसै गरी अब यो एकछिन स्थगित गरौँ होला, पाइपको अलिकति सकिएको छैन। अब त्यो पाइपको सकेर हाम्रो दिनेशजीले चाहिँ सुरु गर्नेछ। धन्यवाद।
सम्पूर्ण दर्शकवृन्द, यति बेला सहयोगी दाताहरूले यति बेला तीव्र गतिमा आर्थिक सहयोग, कोखा, खानेपानी, त्यसै गरी सुम्निमा पारुङको लागि दिइराख्नु भएको छ भनेदेखि अहिले भने चाहिँ कोखा खानेपानी योजनाको निमित्त चाहिँ नि विभिन्न टोलहरूबाट चाहिँ विभिन्न सङ्घ संस्थाहरूबाट आर्थिक सहयोग जुटिराख्नु भएको छ। दर्शक महानुभाव,
प्रसाद, ज्ञान, ओम सबै हुन्छ।
त्यो तपाईँहरूले देख्न सक्नुहुन्छ।
हाम्रो लिडरहरू प्रसाद, ओम, ज्ञान आँटेको आज, त्यसले गर्दा यहाँ अब धेरै समय मैले दिन सकिरहेको छैनौँ हामीले। अब उता फेरि ढिलो हुन्छ, अब जाँदा पुग्दा होइन यता त्यता गर्दाखेरि ढिलो हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि सबैलाई धन्यवाद छ। आर्थिक सहयोग दिनुहुने होइन, विभिन्न खालका सहयोगहरू लिएर आउनुहुने सबैजनालाई एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छु। सबैजनालाई एकमुष्ट रूपमा स्वागत सम्मान गर्न चाहन्छु। तपाईँहरूसँग व्यक्तिगत रूपमा होइन वान टु वान गफ गर्ने समय छैन मसँग है। अब हामी श्रमदानमा जान्छौँ र श्रमदानमा आउनुभएको हो यदि भने हामी यतातिर बसहरू लागेको छ, बसमा आउनु होला। यहीँ तल हो, यो लामो पुलदेखि पारिपट्टि गर्छौँ है, त्यति टाढो छैन, बाइकमै आउँदा पनि हुन्छ। पहिला जस्तो तपाईँको धेरै किलोमिटर जाने कता घुम्दै जाने भन्ने होइन, यही 17को सबैभन्दा लामो पुल पटनाली जाने बाटोमा तपाईँहरू आउनुभयो भने त्यहाँ हाम्रो भेट भइ नै हाल्छ र त्यहाँ हाम्रो विभिन्न कार्यक्रमहरू पनि हुनेछ आज दिउँसो, पाइप तान्ने कामदेखि लिएर सबै कुरा। यति भन्न चाहेँ र सबैको शुभ दिन रहोस्, यति भन्न चाहेँ। धन्यवाद छ, नमस्कार।
ल दर्शक महानुभाव, यति बेला हामी जयन्तीमा छौँ भने खानेपानीको लागि चाहिँ नि आर्थिक काम यति बेला तीव्र गतिमा भइरहेको छ। प्रोजेक्टमेन दिनेश राई ज्यूबाट भइराखेको छ दर्शक महानुभाव। यहाँबाट हामी लाग्नेछौँ भने आज अत्यन्तै ठुलो जनसहभागिता हामी यहाँ देखिरहेका छौँ, घुइँचो देखिरहेका छौँ। अब भने चाहिँ हामी यहाँबाट चाहिँ श्रमदान स्थलतर्फ जानेछौँ।
भाइ यो टेम्पो सबै यो जति पुरा टेम्पो छ, यो जनसेवा कोशी सङ्घ सबैबाट आएको, इच्छाले आएको।
ओहो ल दर्शक महानुभाव, यति बेला तपाईँले यो टेम्पो देखिराख्नु भनेपछि यो इच्छाले
इच्छाले
यो सबै
भनेपछि
सबैजना
टेम्पो
श्रमदातालाई उहाँ पुर्याइदिनुहुन्छ।
सबै पुर्याएर हामी काम गरेर भरे फर्किने,
ओहो ल
भरे बेलुकैसम्म काम गरेर।
बडो दर्शक महानुभाव, यहाँ तपाईँहरूलाई भनिहाल्नु पर्यो मैले, यो टेम्पोहरू जसरी तपाईँले यहाँ लाइन देखिरहनु भएको छ, लस्कर लागिरहेको छ, यो सबै उहाँहरूले आजको दिनमा चाहिँ नि लाइनमा लागेर चाहिँ नि पैसा कमाउने भन्दा पनि अथवा प्यासेन्जर बोक्ने भन्दा पनि आज श्रमदाताहरूलाई चाहिँ निःशुल्क रूपमा चाहिँ बोक्नको लागि यति बेला उहाँहरू यहाँ आउनुभएको छ। उहाँहरूलाई एकदमै सेल्युट भन्न चाहन्छु। हजुरको नाम भनिदिनु न एकचोटि।
मेरो नाम रबिन शाह, धरान 17बाट हो।
धरान 17। किन तपाईँहरूले यो दिन खोजिरहनु भएको छ श्रमदाताहरूलाई चाहिँ निःशुल्क रूपमा चाहिँ आजको दिनमा?
अब निःशुल्क रूपमा भन्नाले नि अब यो त सबै हाम्रै लागि त हो, पानी सानी अब सबैले चाहियो हामीलाई नि, त्यसकै लागि अब जाउँ भनेर अब हामी त हरेक हप्ता नै जान्छौँ। अब कोही बेला मात्र नभ्याएको बेला अब आज पनि यसै अब सबैजनालाई बोलाएर अब हाम्रै लागि हो भनेर चाहिँ सबैलाई बोलाएर अब आज चाहिँ गरिदिनु भयो।
जो जसलाई जाने इच्छा छ आउनु भनेको थियो,
जो जसले जाने इच्छा छ भन्नु,
त्यो इच्छा भएकोहरू सबै आएको छ, अझै आउँदैछ। किन अब अझै आउँदैछ गाडी
अझै 10-12वटा आउँदैछ।
अझ आउँदै अझै आउँदै अझै आउँदै हुनुहुन्छ।
टेम्पोहरू।
एकदमै तपाईँहरूको सोच, तपाईँहरूको जुन चाहिँ छ बडो गजब लाग्यो मलाई होइन। धेरै धेरै धन्यवाद है सबैजनालाई एकमुष्ट। हस्, धेरै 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 धन्यवाद। यहाँ टेम्पोहरू तपाईँहरूले देखिरहनु भएको छ, श्रमदातालाई निःशुल्क रूपमा चाहिँ श्रमदान स्थलतर्फ लिएर जानको निमित्त चाहिँ उहाँहरू आइपुग्नु भएको छ। दर्शक महानुभाव,